पदबाट हटाइएका दुई राणा प्रधानमन्त्रीहरू कुन कुन हुन् भनेर चारवटा विकल्प दिएको छ र तपाईहरुलाई चाहिँ चारवटा विकल्प मध्ये के के भनेको छ त है। ल सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है। नमस्ते सर भनिरहनु भएको छ, नमस्ते एभ्रिवान, गुड इभिनिङ है। ल हेर्नुहोस्, अब यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्री भनेको स्वेच्छाले नहटाएर अरूले बल प्रयोग गरेर है हटाइएका प्रधानमन्त्री भन्ने मिनिङ जान्छ। र यसको सही विकल्प भनेको चाहिँ के होला त? यसको सही विकल्प भनेको चाहिँ देव शमशेर र पदम शमशेर है। तपाईहरुलाई 10 जना राणाकालीन इतिहासमा 10 जना प्रधानमन्त्रीहरू राणा प्रधानमन्त्री बनेका थिए र त्यो राणा प्रधानमन्त्रीहरूमध्ये दुईजना, पहिलो भनेको देव शमशेर हुन्, बलपूर्वक हटाइएका पहिलो राणा प्रधानमन्त्री भनेको देव शमशेर हुन् र यसै गरेर अर्को भनेको पदम शमशेर हुन् र देव शमशेर र पदम शमशेरलाई बलपूर्वक पदबाट हटाइएको थियो। र रणदीप सिंह भनेका हत्या गरिएका है, तपाईहरुलाई चाहिँ हत्या गरिएका आफ्नै भतिजाहरूबाट रणदीप सिंहको हत्या भएको थियो र राणा प्रधानमन्त्रीहरूमध्ये हत्या गरिएका अथवा हत्याद्वारा मारिएका प्रधानमन्त्री भनेको रणदीप सिंह हुन्। रणदीप सिंहलाई उनका आफ्नै भतिजा धीर शमशेरका 17 भाइ छोराहरूले सैन्य शक्तिको फाइदा उठाएर रणदीप सिंहको हत्या गरेका थिए। यही घटनालाई हामी 42 सालको पर्व भन्छौँ भनेर हामीले पढेका थियौँ। यो सबैलाई थाहा छ, नोट गर्नुहोस्। रणदीप सिंहको हत्या भएको थियो र बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्री चाहिँ दुईजना हुन्। अब यो किन चाहिँ यिनलाई पदबाट हटाइएको त मैले तपाईँलाई संक्षिप्तमा भनिदिन्छु। देव शमशेरले चाहिँ अब तिनीहरूलाई राणा शासनमा जनताका छोराहरू अथवा सर्वसाधारणहरू शिक्षित भएको मन पर्थेन, किनकि हाम्रो निरङ्कुश राणा शासन चाहिँ जनताले थाहा पाउँछन्, भोलि हामीलाई थ्रेट हुन्छ, भोलि हामीलाई चाहिँ शासन सत्ता गुम्छ भन्ने डरले राणाहरूले जनताहरू शिक्षित भएको मन पराउँथेनन् र देव शमशेरले शिक्षामा धेरै योगदान गरे। भाषा पाठशालाको स्थापना गरेका छन् 157वटा। पहिलो पाठ्यपुस्तक अक्षराङ्क यही देव शमशेरका पालामा आएको हो र हामी शिक्षाका पिता भनेर पनि यही चाहिँ देव शमशेरलाई चिन्छौँ। र अरू राणा प्रधानमन्त्रीहरूलाई यो कुरा मन परेन, चन्द्र शमशेर लगायतका अरू राणाहरूलाई मन नपरिसकेपछि देव शमशेर चाहिँ के भयो त पदबाट राजीनामा दिए र धनकुटा गए। त्यही कारणले गर्दा हामी यिनलाई धनकुटे महाराज भन्छौँ र देव शमशेर चाहिँ बलपूर्वक हटाइएका थिए। र अर्को पदम शमशेर, अब त्यस्तै गरेर जसरी राणाहरूले चाहिँ जनताहरू पढेको शिक्षित भएको मन पर्थेन, त्यस्तै गरेर पदम शमशेरका पालामा नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 पहिलो संविधान पदम शमशेरका पालामा आयो र पदम शमशेरले जुन जनताको नाममा संविधान जारी गरेको कारणले गर्दा मोहन शमशेर लगायतका अन्य राणाहरूलाई यो कुरा मन परेन र पदम शमशेर चाहिँ स्वास्थ्य उपचारको बहानामा भारत गएर पदबाट राजीनामा दिन बाध्य भएका थिए। कारण भनेको चाहिँ देव शमशेरले शिक्षामा महत्त्वपूर्ण योगदान गरेको कारणले गर्दा चाहिँ बलपूर्वक हटाइए र पदम शमशेर भनेको चाहिँ जनताको नाममा संविधान जारी गरेको कारणले गर्दा पदम शमशेरलाई बलपूर्वक हटाइएको थियो। यसरी चाहिँ देव शमशेर र पदम शमशेर दुईजना राणा प्रधानमन्त्रीहरू हुन् जुन चाहिँ के भएको थियो त बलपूर्वक पदबाट हटाइएका प्रधानमन्त्रीहरू हुन् भन्ने कुरा बुझ्ने। र यसको सही विकल्प भनेको अप्सन नम्बर 3 देव शमशेर र पदम शमशेर। ल र यसै गरेर दोस्रो नम्बर प्रश्नतिर लागौँ र दोस्रो नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ है। र प्रश्नले के भनेको छ भने नेपालको पहिलो पटक युरोप भ्रमण गरेका प्रधानमन्त्री जङ्गबहादुर राणाले कहिले युरोप भ्रमण गरेका थिए? विक्रम सम्वत 1910, विक्रम सम्वत 1908, विक्रम सम्वत 1906, विक्रम सम्वत 1904। सर यो चाहिँ प्री टेस्टको यो चाहिँ उको तपाईँले भन्नुभयो होला, प्री टेस्टको सन्दर्भमा चाहिँ तपाईँहरूको म पब्लिक इन्टरप्राइजेस पब्लिक म्यानेजमेन्टका क्वेसन पनि मैले ल्याउँछु ल साथीहरू, नआत्तिने है। तपाईँहरूले सेयर गरेर अरू साथीहरूमाझ पुर्याउने काम गर्नु पर्यो। हामीले चाहिँ यसको चाहिँ दायरा विस्तार गर्ने त्यसका लागि त हामी छँदैछौँ नि, होइन त? ल हेर्नुहोस्, ल के भन्नुभयो राजविक्रमजीले, हाम्रो सरको लुक जति राम्रो त्यति पढाउने शैली नै राम्रो छ, हजुरको पढाउने शैलीको तारिफ गर्न सक्दैन सर, सधैँ यसरी पढ्न पाऊँ भन्नुभएको छ। ल राजविक्रमजी ल धन्यवाद है, मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। ल साथीहरू है, ल हेर्नुहोस् त, तपाईँहरूलाई दोस्रो नम्बर प्रश्नतिर लागौँ।
र आजको लागि दोस्रो नम्बर प्रश्न पनि तपाईलाई राणा शासनकै सन्दर्भबाट प्रश्न सोधेको छ। एकैछिन है, यहाँ अलिकति समस्या आयो जस्तो लाग्यो। 1910 मा भनेको चाहिँ मुलुकी ऐन आएको थियो, यो पहिलो पटक मुलुकी ऐन आएको हो त्यो मितिमा चाहिँ है। ल हेर्नुहोस् के छ, देखिन्छ। र पहिलो पटक युरोप भ्रमण गरेका अथवा युरोप भनेको उनले बेलायत भ्रमण गरेका थिए है। जङ्गबहादुर राणाले के भ्रमण गरेका थिए त? बेलायत भ्रमण गरेका थिए। बेलायत भनेको युरोपेली कन्ट्री हो। र जङ्गबहादुर राणाले बेलायत भ्रमण भनेको 1906-7 मा चाहिँ के गरे? बेलायत भ्रमण गरे। त्यही कारणले गर्दा हामी युरोप भ्रमण गरेको पहिलो प्रधानमन्त्री भनेर जङ्गबहादुर राणालाई चिन्छौँ, कारण चाहिँ त्यो हो। र जङ्गबहादुर राणाले युरोप भ्रमण कहिले गरेका थिए त? 1906 मा युरोप भ्रमण गरेका थिए। र यति बेला कार्यवाहक प्रधानमन्त्रीका रूपमा है, कार्यवाहक प्रधानमन्त्रीका रूपमा चाहिँ प्रधानमन्त्री बनेका को हुन् भनेर धेरै पटक सोधेको छ, बमबहादुर राणा हुन् है त। 1906 र 7 मा युरोप भ्रमण अथवा बेलायत भ्रमणका क्रममा जङ्गबहादुर राणा नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा भ्रमणका क्रममा गएका थिए 1906-7 मा। र त्यो अवधिमा उनका भाइ बमबहादुर राणा कार्यवाहक प्रधानमन्त्रीका रूपमा नेपालका प्रधानमन्त्री भए। र यसै गरेर 1910 मा भएको नेपालमा पहिलो पटक मुलुकी ऐन है, नेपालको पहिलो कानुन पनि भनेका छन् कतिपय कानुनविदले, यो चाहिँ पहिलो मुलुकी ऐन, तपाईहरुलाई पहिलो मुलुकी ऐन, पहिलो मुलुकी ऐन चाहिँ कहिले आएको थियो भनेर सोध्यो भने नेपालको इतिहासमा पहिलो पटक मुलुकी ऐन भनेको चाहिँ 1910 मा आएको हो। र 1906-7 मा चाहिँ जङ्गबहादुर राणा बेलायत भ्रमणमा गएका थिए। र यसको सही विकल्प भनेको विक्रम सम्वत 1906 is the correct answer. ल र यसै गरेर दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 3 is the correct answer. तेस्रो नम्बर प्रश्नतिर लागौँ। संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको पहिलो मुलुक कुन हो त? अप्सन नम्बर 1 रुस, अप्सन नम्बर 2 बेलायत, अप्सन नम्बर 3 ताइवान, अप्सन नम्बर 4 इन्डोनेसिया गरेर चारवटा विकल्प दिएको छ है। ल कमेन्ट गर्नुहोस्। ल र यसको सही विकल्प भनेको चाहिँ ताइवान हो। अब कतिपय साथीहरूले चाहिँ इन्डोनेसिया पनि भन्नुभएको छ। युएनको चाहिँ सदस्यताबाट हटाइएको पहिलो मुलुक कुन हो भनेर तपाईँहरूलाई चारवटा विकल्प दिँदै गर्दाखेरि यसमा चाहिँ मैले बारम्बार तपाईँहरूलाई भनेको छु, युएनको सदस्यताबाट हटाइएको र युएनओ सदस्यताबाट हटेको है। तपाईँहरूलाई हटाइएको कुरा गर्यो भने चाहिँ ताइवान भनेर बुझ्ने। अहिले यो ताइवान भनेको चाहिँ पर्यवेक्षक मुलुकमा छ, ताइवान भनेको चाहिँ हटेको हो है, के अरे हटाइएको हो। र यसै गरेर हटेको है, युएनको सदस्यताबाट हटेको चाहिँ पहिलो मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ इन्डोनेसिया अथवा त्याग्ने भनेर पनि भन्न सक्छ है। इन्डोनेसिया भनेको हटेको अथवा यसको मिनिङ भनेको त्याग्ने। युएनको सदस्यता त्याग्ने पहिलो मुलुक कुन हो त? इन्डोनेसिया हो। सत्ता परिवर्तनको कारणले गर्दा 1965 मा चाहिँ इन्डोनेसियाले के गरेको थियो त? युएनको सदस्यता त्यागेको थियो। तर हटाइएको पहिलो मुलुक भनेर सोध्यो भने चाहिँ यसको सही आन्सर चाहिँ ताइवान हुन्छ। र ताइवान भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प option number 3 Taiwan is the correct answer. र अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है। र यसको सही विकल्प भनेको चाहिँ ताइवान हो। र चौथो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, नेपालको संविधानको कुन धारामा सङ्कटकालसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ? अप्सन नम्बर 1 धारा 273, अप्सन नम्बर 2 धारा 2, अप्सन नम्बर 2 धारा 272, अप्सन नम्बर 3 धारा 271, अप्सन नम्बर 4 धारा 270 अथवा 70। ल भन्नुहोस्।
नेपालको संविधानको कुन धारामा सङ्कटकालसँग सम्बन्धित व्यवस्था रहेको छ? अब यति सजिलो प्रश्न मिलाउनै पर्ने प्रश्न हो त साथीहरू। सङ्कटकालीन अधिकार र सङ्कटकालीन व्यवस्थाको सन्दर्भमा चाहिँ भाग 30 को धारा 273 मा सङ्कटकालीन अधिकारको कुरा गरेको छ है। यो सङ्कटकालीन अधिकार एकदमै महत्त्वपूर्ण तपाईहरुको भाग 30 को धारा 273, भाग 30 को यसै गरेर धारा 273 मा जानुभयो भने के भनेको छ त? सङ्कटकालीन अधिकारको कुरा गरेको छ अथवा सङ्कटकालसँग सम्बन्धित कुरा गरेको छ। यो सङ्कटकाल भनेको कुनै महामारी अथवा कुनै विपत्ति, कुनै आपत आइपर्यो भने राष्ट्रपतिले के गर्न पाउँछ? कि त नेपालभर कि त कुनै एउटा खास क्षेत्रका लागि लागू हुने गरी सङ्कटकाल घोषणा गर्न वा आदेश जारी गर्न सक्छ। र यो अधिकार, सङ्कटकाल घोषणा गर्ने अधिकार कसलाई छ भनेर तपाईलाई सोध्यो भने राष्ट्रपतिलाई छ यो सङ्कटकाल घोषणा गर्ने अथवा चाहिँ यसलाई आदेश जारी गर्ने अधिकार। र यो सङ्कटकालीन घोषणा अथवा तपाईले के बुझ्नु पर्यो भने जस्तै कोभिड-19 को टाइममा सङ्कटकाल घोषणा भयो अथवा कुनै विपत्ति अथवा कुनै महामारी अथवा कुनै चाहिँ त्यस्तो घटना घट्यो, सङ्कटकाल चाहिँ अवस्था सिर्जना हुने घटना घट्यो भने नेपालको संविधानको भाग 30 को धारा 273 मा टेकेर राष्ट्रपतिले कि त नेपालभर पनि दिन पाउँछ अथवा चाहिँ कुनै एउटा क्षेत्रका लागि सङ्कटकाल घोषणा गर्न सक्छ। यो नेपालको संविधानको धारा 273 मा सङ्कटकालसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। अलिकति प्रश्न डिपबाट छ तर एकदमै महत्त्वपूर्ण प्रश्न हो है। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 धारा, अप्सन नम्बर 1 धारा 273 is the correct answer. ल पाँचौं नम्बर प्रश्न, प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन 2079 कति चरणमा सम्पन्न भयो भनेर भनेको छ। 4 चरणमा, 3 चरणमा, 2 चरणमा, 1 चरणमा। र यसै गरेर साथीहरू प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले चाहिँ के गर्नु पर्यो त? यसलाई व्यापक रूपमा सेयर गर्नु पर्यो। र युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। र यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू पनि तपाईँहरू युट्युबमा गएर भिजिट गर्नुहोला। र अहिले सब जति पनि फिडब्याक सेसनहरू छन् त्यो सबै आसमान उपाध्याय चाहिँ फिडब्याक सेसनमा छन् है। ल, र प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079 कति चरणमा सम्पन्न भयो भनेर चारवटा विकल्प दियो। र यसको सही विकल्प भनेको यति सजिलो प्रश्न, कसरी दुई चरणमा, कहिले चाहिँ दुई चरणमा 79 को चुनाव, 79 प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन 2079 भनेको चाहिँ तपाईँले त्यत्रो 2079 मङ्सिर 4 गते भएको होइन, 79 मङ्सिर 4 गते एक चरणमा मात्रै यो चाहिँ प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन 2079 सकिएको छ। योभन्दा अगाडि 74 को चाहिँ निर्वाचन दुई पटक भएको थियो प्रतिनिधि र प्रदेश सभाको, स्थानीयको चाहिँ 3 चरणमा भएको थियो। तर प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन 2079 79 मङ्सिर 4 गते एकै दिन नेपालभरि भएको होइन, 79 मङ्सिर 4 गते यो चाहिँ यही मितिमा नेपालभर चाहिँ के भएको थियो, नेपालभर नै प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन भएको थियो। अब तपाईँहरूलाई फेरि लाग्ला त्यो 80मा भएको के हो, 81मा भएको के हो, ती उपनिर्वाचनहरू हुन् है। वैशाख 10 गते, वैशाख 15 गते जुन भए ती चाहिँ उपनिर्वाचनहरू हुन्। उपनिर्वाचन चाहिँ रिक्त भएको अब यो रूपन्देहीमा हुँदैछ, त्यो चाहिँ उपनिर्वाचन हो, त्यसलाई चरण भन्दैन। तर नेपालभर 79 मङ्सिर 4 गते एकै दिन चाहिँ प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन भएको थियो, यो चाहिँ एक चरणमै सम्पन्न भएको थियो है। योभन्दा अगाडिका चाहिँ 74 सालको चुनाव दुई पटक संशोधन दुई चरण चाहिँ सम्पन्न भएको थियो, तर 79 मङ्सिर 4 गते एकै पटक नेपालभर भएको हो। यसको सही विकल्प एक चरणमा। यति सजिलो प्रश्न, अलिकति लजिक पनि लगाउनु पर्यो है त साथीहरू। र यसको सही विकल्प भनेको 2079 मङ्सिर 4 गते नेपालभर एकै चरणमा सम्पन्न भएको हो। ल, र यसै गरेर अप्सन नम्बर 4 एक चरण, जम्मा चाहिँ 13 जना साथीहरूले सही विकल्प दिनुभएको छ। एमसिक्यू बुक पढ्यो भने शिक्षक सेवा आयोगको लागि प्राप्त एक दुईवटा क्वेसन बाहेक दायाँ बायाँ कतै जाँदैनन्। एमसिक्यू बुक किन्नुभयो भने स्योर दिन्छु। ल, नेपालको मुलुकको जिल्लाहरू बाहेक चिनिने जिल्लामध्ये सबैभन्दा पूर्वको जिल्ला कुन हो? Option number 1 Banke, option number 2 Bardiya, option number 3 Dang, option number 4 Kailali. नयाँ मुलुकको जिल्लाहरू भनेर चिनिने जिल्लामध्ये सबैभन्दा पूर्वको जिल्ला कुन हो त? Option number 1 Banke, option number 2 Bardiya, option number 3 Dang र यसै गरेर अप्सन नम्बर 4 कैलाली गरेर चारवटा विकल्प रहेको छ। नयाँ मुलुकका जिल्लाहरू भनेर चिनिने जिल्लामध्ये सबैभन्दा पूर्वको जिल्ला कुन हो? कहिलेकाहीँ चाहिँ क्वेसनले यसरी मोडिफाई गरिदिन्छ तपाईँहरूलाई, यति बेला जान्न पर्यो है। बाँके, बर्दिया, दाङ र कैलाली मध्ये चाहिँ तपाईहरुलाई नयाँ मुलुकका जिल्ला भनेर चिनिने जिल्लामध्ये पूर्वको जिल्ला कुन हो भनेको छ। क्वेसन घोकेर मात्रै हुँदैन, त्यो कारणले गर्दा बुझ्नुहोस् है साथीहरू है, अलिकति लजिक लगाउनुहोस् है भन्छु। अब दाङ भन्नुभएको छ, दाङ चाहिँ नयाँ मुलुकको जिल्लामा पर्छ। तपाईँलाई त्यत्रो चाहिँ यो जङ्गबहादुर राणाले त मतलबै भएन नि नयाँ मुलुकका जिल्ला फिर्ता ल्याएको। यो चाहिँ जुन भारतीय विद्रोहका क्रममा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हामी त्योहरूलाई के भन्छौँ? नयाँ मुलुकका जिल्ला भनेर भने हो कि होइन? याद आयो? नयाँ मुलुकका जिल्ला भनेर चिनिने जिल्ला भनेको सबैभन्दा अन्तिममा यो जुन भारत अङ्ग्रेजले चाहिँ नेपाललाई यो पश्चिम तराईका चारवटा जिल्ला छन्, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त्यसलाई हामी नयाँ मुलुकका जिल्ला भनेर भन्छौँ। कुन हुन्? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हो कि होइन? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, कैलाली र यसै गरेर कञ्चनपुर, यी चारवटा जिल्लालाई नयाँ मुलुकका जिल्ला भनिन्छ। किनकि यो चाहिँ अङ्ग्रेजले खुसी भएर जङ्गबहादुर राणाले चाहिँ यो जुन भारतीय सिपाही विद्रोह दबाउनका लागि नेपाली नेतृत्वले अङ्ग्रेजलाई सहयोग गर्यो भनेर सुगौली सन्धिमा हामीले गुमाइसकेका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हामीले फिर्ता पाएका थियौँ र त्यही कारणले गर्दा हामी यसलाई नयाँ मुलुकका जिल्ला भन्छौँ। र यी जिल्ला मध्ये भन्न बित्तिकै तपाईहरुले नयाँ मुलुकका जिल्ला मध्ये भन्न बित्तिकै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हेर्ने हो क्या, अरू हेर्ने होइन। सबैभन्दा पूर्वको जिल्ला भनेको बाँके होइन, सबैभन्दा पश्चिमको भनेको कञ्चनपुर। यसको सही विकल्प भनेको बाँके। कहिलेकाहीँ चाहिँ थाहा भएकै क्वेसन हुन्छ तर मोडिफाई गर्दैछ, यसरी पनि कहिलेकाहीँ सोध्यो भने चाहिँ जान्ने तयार हुनुपर्छ है साथीहरू भनेर चाहिँ मैले तपाईँहरूलाई दिन खोजेको हो है। यसरी क्वेसन चाहिँ जान्दा जान्दै पनि है, जान्दा जान्दै पनि क्वेसनले यसरी मोडिफाई गरिदिन्छ कहिलेकाहीँ। ल, 1960 मा चाहिँ फिर्ता पाएका थिए नेपालको चाहिँ यो चारवटा जिल्ला, पश्चिमको चाहिँ कञ्चनपुर, तपाईँहरूलाई पूर्वको सोधेको छ, पूर्वको बाँके हो। ल, अर्को प्रश्न हेर्नुहोस्, नेपालले हालसम्म दोहोरो हवाई सम्झौता गरेको मुलुकहरू कतिवटा रहेका छन्? सर बाँके भन्दा त दाङ पूर्वमा छैन र अब हो, पढायो पढायो पाठ 16 दुना 8 भने यही हो। अनि दाङ चाहिँ नयाँ मुलुकको जिल्लामा पर्छ त अघि त्यत्रो भने तपाईँहरूलाई बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुकका जिल्ला हुन्, ती मध्ये हेर्नुहोस् भने हो क्या, फेरि कहाँबाट दाङ आयो? ल, नेपालले हालसम्म दोहोरो हवाई सम्झौता गरेका मुलुकहरू कतिवटा रहेका छन्? 43वटा, यसै गरेर चाहिँ 42वटा, यसै गरेर 41वटा, यसै गरेर 40वटा। ल, हवाई सम्झौताको कुरा गर्ने हो भने अहिले नेपालले हालसम्म 42वटा मुलुकहरूसँग र यसै गरेर इयुसँग चाहिँ हवाई सम्झौता नेपालले गरिसकेको छ है। नेपालले हवाई सम्झौता कतिवटा मुलुकसँग गरेको छ त? 42वटा मुलुकसँग नेपालले हवाई सम्झौता गरिसकेको छ, 42वटा मुलुकसँग र प्लस इयुसँग नेपालले हवाई सम्झौता गरेको छ। र मुलुकहरू कतिवटा छन् भनेर सोध्ने 42वटा नै भन्ने, र जसमध्ये पहिलो भनेको चाहिँ भारत हो है। नेपालसँग हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो? भारत हो। र यसै गरेर चाहिँ भारतले चाहिँ पहिलो मुलुक भारत भयो। र यसै गरेर तपाईँहरूलाई चाहिँ अन्तिम मुलुक कुन हो भनेर सोध्यो भने अन्तिम मुलुक भनेको चाहिँ के हो त? स्विजरल्यान्ड हो। पहिलो मुलुक कुन हो? भारत हो। र अन्तिम मुलुक भनेको चाहिँ स्विजरल्यान्ड हो है। र अन्तिम मुलुक भनेको चाहिँ कुन हो त? स्विजरल्यान्ड हो भन्ने कुरा बुझ्न पर्यो। अथवा चाहिँ 42औं मुलुक स्विजरल्यान्ड र नेपालको दौत्य के अरे सरी हवाई सम्झौता कहिले भएको थियो त? 2024 फेब्रुअरी 6 मा होइन? 2024 फेब्रुअरी 6, 2024 फेब्रुअरी 6 मा चाहिँ स्विजरल्यान्डसँग हवाई सम्झौता भयो र यो सँगसँगै चाहिँ नेपालले 42वटा मुलुकसँग चाहिँ हवाई सम्झौता गरेको छ है। ल, र यसै गरेर अर्को एकदमै सम्भावित प्रश्न हो यो, तपाईँहरूलाई सोध्न सक्ने खालको प्रश्न हो यो, सम्भावित प्रश्न। हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने आठौँ नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँहरूलाई के भनेको छ? देखाएका मध्ये कुन रोग भाइरसको माध्यमबाट सर्ने रोग हो? यहाँ तपाईँलाई चारवटा रोगहरू दिएको छ, लहरे खोकी, यसै गरेर म्यादे ज्वरो, यसै गरेर निमोनिया र यसै गरेर दादुरा। यहाँ तपाईँहरूलाई चारवटा रोगहरू दियो र तपाईँहरूलाई भाइरसको माध्यमबाट सर्ने चाहिँ रोग चाहिँ कुन हो त भनेर भनेको छ। तपाईँलाई चाहिँ भाइरस जीवाणु र चाहिँ तपाईँहरूलाई जीवाणुको माध्यमबाट अथवा चाहिँ विषाणुको माध्यमबाट भन्छ। विषाणुको समूह अथवा विषाणु समूह भनेको चाहिँ भाइरस ग्रुप हो अथवा भाइरसको माध्यमबाट रोग सर्छ भने। र अर्को तपाईँहरूलाई चाहिँ ब्याक्टेरियल ग्रुप भन्छ। ब्याक्टेरियल ग्रुप भनेको चाहिँ जीवाणु समूह अन्तर्गत पर्छ र जस अन्तर्गत तपाईँलाई चारवटा विकल्प देखाएका मध्ये कुन रोग भाइरसको माध्यमबाट सर्ने गर्दछ? लहरे खोकी, म्यादे ज्वरो, निमोनिया र दादुरा गरेर चारवटा विकल्प दिएको छ र भाइरसको माध्यमबाट सर्ने रोग चाहिँ दिएका मध्ये कुन हो त? अब लहरे खोकी भन्नुभयो, लहरे खोकी भनेको ब्याक्टेरियाको माध्यमबाट सर्दैन। हेर्नुहोस्, अब हेर्नुहोस् त के बुझ्नु पर्यो, विशेष गरेर जीवाणु समूह र चाहिँ यो विषाणु समूह अन्तर्गत विषाणु समूह भनेको भाइरस ग्रुप भन्छ। हेर्नुहोस् है के भन्छ त, मैले तपाईँलाई के भने विषाणु समूह भनेको चाहिँ भाइरस ग्रुप हो। विषाणु भनेको चाहिँ यो भाइरसको माध्यमबाट सर्छ भने त्यसलाई हामी विषाणु भन्छौँ, कहिलेकाहीँ यो पनि भनिदिन सक्छ। अर्को जीवाणु भन्छ, जीवाणु भनेको चाहिँ ब्याक्टेरियल ग्रुप भनेको चाहिँ के हो त, जीवाणुलाई चाहिँ हामी ब्याक्टेरियल ग्रुप भन्छौँ। भाइरसको माध्यमबाट सर्ने रोगहरू जस्तै भाइरसको माध्यमबाट के के सर्छ त? रेबिज होइन, रेबिज पनि भाइरसको माध्यमबाट सर्छ, दादुरा सर्छ, ठेउला सर्छ, हेपाटाइटिस ए सर्छ, रुगाखोकी सर्छ, त्यो भनेको चाहिँ भाइरसको माध्यमबाट सर्ने विषाणु समूह। र यसरी दादुरा पनि भाइरसको माध्यमबाट सर्छ। र म्यादे ज्वरो, यसै गरी निमोनिया, लहरे खोकी भनेको चाहिँ यो ब्याक्टेरियाको माध्यमबाट सर्छ। अब तपाईँलाई फेरि लाग्ला सर लहरे खोकी भनेको त भाइरसबाट सर्दैन र भन्नु होला, यो लहरे खोकी भनेको ब्याक्टेरियाको माध्यमबाट सर्ने हो, रुगा खोकी चाहिँ भाइरसको माध्यमबाट सर्छ है। तपाईँहरूलाई चाहिँ के को कुरा गर्छ? रुगा खोकी। रुगा खोकी चाहिँ केबाट सर्छ त? यो रुगा खोकी चाहिँ फेरि भाइरसबाट सर्छ। तर तपाईँहरूलाई चाहिँ यहाँ लहरे खोकी भनेको छ, लहरे खोकी भनेको ब्याक्टेरियाको माध्यमबाट सर्छ। र देखाएका मध्ये कुन रोग भाइरसको माध्यमबाट सर्ने रोग हो? दादुरा। दादुरा भाइरसबाट सर्ने रोग हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, अथवा विषाणु समूह अन्तर्गत पर्ने रोग दादुरा हो। ल यसको सही विकल्प अप्सन नम्बर 4 दादुरा is the correct answer. अर्को प्रश्न हेर्नुहोस्, आजको लागि 9 नम्बर प्रश्नतिर लागौँ। राष्ट्रिय जनगणना 2078 अनुसार कति जनसङ्ख्याले भोजपुरी भाषा बोल्ने गर्दछन्? अप्सन नम्बर 1 6.28%, अप्सन नम्बर 2 6.26%, अप्सन नम्बर 3 6.24%, अप्सन नम्बर 4 6.22%। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार कति जनसङ्ख्याले भोजपुरी भाषा बोल्ने गर्दछन् भनेको छ। ल भोजपुरी भाषा बोल्ने जनसङ्ख्या चाहिँ कति छ त? ने मै भो थाता, यो चाहिँ टप 5 भाषाहरू, टप 5 ल्याङ्ग्वेज अथवा चाहिँ धेरै जनसङ्ख्याले बोल्ने भाषाहरूको सन्दर्भमा चाहिँ तपाईँहरूले ने मै भो थाता भनेर बुझ्ने। के भनेर बुझ्ने? ने मै भो थाता। हेर्नुहोस् है ल राष्ट्रिय जनगणना। ल योभन्दा सुरुमा मैले तपाईँलाई एक मिनट एउटा कुरा जानकारी दिइहालेँ। ल साथीहरू एकैछिन तपाईँहरू धैर्य गर्नुहोस् है, एक मिनट, ल मैले धेरै टाइम लगिनँ। ल हेर्नुहोस्, तपाईँहरू धेरैजना साथीहरूको अबको केही दिनभित्र जीके एमसिक्यू मास्टर बुक तपाईँहरूको बजारमा आउँदैछ र यो बुक भनेको नेपालमै पहिलो पटक यो फर्म्याटमा है, फिडब्याक फर्म्याटमा पहिलो पटक नेपालमा बुक आउँदैछ यो फर्म्याटमा। र मैले विगत 5 वर्षदेखिको अनुभव यो बुकबाट प्रस्तुत गर्दैछु। 1-2 महिना अगाडि नै आउनुपर्ने बुक किन ढिला भयो भने मैले तपाईँहरूलाई बरु 1-2 महिना ढिला नै बुक बजारमा पठाउँछु, तर एकदमै मिहिनेतका साथ एकदमै इरर चाहिँ नहुने गरी तपाईँहरूलाई बुक बजारमा पठाउँछु भनेर हेरेको थिएँ। र यसै गरेर अब हामी अन्तिम चरणमा छौँ र तपाईँहरूको अबको केही दिनभित्रै, केही दिन भनेको आफै बुझ्नुहोस्, अबको चाहिँ 4-5 दिनभित्रै तपाईँहरूले यो बुक बजारमा पाइहाल्नुहुन्छ। यति मिहिनेत गरेर तपाईँहरूले चाहिँ बुक चाहिँ बजारमा पठाएको छु, एकपटक हेर्नुहोला, अरू आफै बुझिहाल्नुहुन्छ। अफिसर लेभलका साथीहरूलाई भन्न सकिँदैन है, तर सहायक स्तरका साथीहरू जुनसुकै तहको पनि चौथो पाँचौँभन्दा तलका अथवा शिक्षक सेवाको इक्जाम दिने साथीहरूका लागि तपाईँहरूले अपवाद बाहेक तपाईँहरू यो बुक पढ्नुभयो भने इनफ हुन्छ। अरू जस्तो एमसिक्यू फर्मेटमा बुक होइन, कम्प्लिट जीके बुक हो, कम्प्लिट म्याटर रहेको छ, धेरै कुराहरू राखेको छु। तपाईँहरूलाई करिब करिब 8000 9000 पेजलाई चाहिँ तपाईँहरूलाई यो चाहिँ चाहिने कुराहरूलाई, सम्भावित कुराहरूलाई र विगतमा 5 वर्षदेखि लोकसेवा र शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई एनालाइसिस गरेर अनुभवबाट तपाईँहरूलाई यो बुक बजारमा पठाएको छु। र यो बुक अब तपाईँहरूले चाहिँ हात हातमा पाइहाल्नुहुन्छ। ढिलो आउँछ तर कडा आउँछ र तपाईँले जीके किङ भन्दा पनि यो बुकलाई धेरै माया गर्ने गरी बुक बजारमा आउँदैछ। धैर्य गर्नुहोला, छिट्टै तपाईँहरूले पाउनुहुन्छ है त। ल यो कुरा मैले साथीलाई सूचित गरेँ। र यसै गरेर चाहिँ अर्को मैले तपाईँलाई के भन्दै थिएँ त, राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ तपाईँहरूलाई के भनेको छ? भोजपुरी भाषा बोल्ने चाहिँ जनसङ्ख्याको सोधेको छ। अब ने मै भो थाता भनेर सम्झिने, ने मै भो थाता है। यो बुक आइसकेपछि जिकेका लागि तपाईँहरूलाई यति सजिलो हुनेछ। म आफै तपाईँहरूको यो बुक हेरेर म आफै चाहिँ प्रफुल्ल खुसी छु। अब तपाईँहरू त झन् मन नपराउने कुरै छैन अब साथीहरूले, होइन? आसमान सरको अब बुक पढ्नुभएको, फिडब्याक लिनुभएका साथीहरूलाई यो बुक एकदमै मजाले मनपर्छ, यो कुरामा म विश्वस्त छु। ल हेर्नुहोस्, नेबाट नेपाली, मैबाट मैथिली है, भोबाट भोजपुरी र यसै गरी थाबाट थारू र यसै गरी ताबाट तामाङ। यो चाहिँ टप 5 भाषाहरू हुन्। नेपालमा बोलिने चाहिँ धेरै जनसङ्ख्याले बोल्ने भाषा भनेको यी नै हुन् है। अब यसमा चाहिँ तपाईँहरूले 44.86 है, 44.86%, 11.05% अनि 6.24%, 5.88% र 4.88% यसरी हेर्न पर्यो। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा भनेको नेपाली भाषा हो। 44.86% जनसङ्ख्याले नेपाली भाषा बोल्छन् र नेपालीभन्दा पछाडि मैथिली 11.05% जनसङ्ख्याले बोल्छन् र त्यसपछि भोजपुरी थर्ड धेरै जनसङ्ख्याले बोल्ने भाषा 6.424% जनसङ्ख्याले बोल्छन् र त्यसपछि आउँछ थारू 5.88% जनसङ्ख्याले बोल्छन् र त्यसपछि आउँछ तामाङ 4.88% जनसङ्ख्याले बोल्छन्। र यो भनेको चाहिँ टप 5 भाषाहरू है, धेरै जनसङ्ख्याले बोल्ने टप 5 भाषाहरू हुन्। र तपाईँहरूलाई चाहिँ भोजपुरी भाषा भनेको छ 6.24% is the correct answer. तपाईँले धेरै नजाने पनि यति यो चाहिँ 5वटा भाषाहरू अथवा धेरै जनसङ्ख्याले बोल्ने 5वटा भाषाहरू चाहिँ जान्नै पर्यो है। ल, र यसै गरेर आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 6.24% is the correct answer है। बुकको बारेमा र प्राइसको बारेमा चाहिँ मैले तपाईँहरूलाई केही दिनमा जानकारी गराइहाल्छु है। ल, 5 वर्षको मिहिनेत तपाईँहरूको चाहिँ यत्तिकै बुक बजारमा पठाएको होइन, 5 वर्षको मिहिनेत चाहिँ बजारमा आउँदैछ, आफै हेरिसकेपछि बुझिहाल्नुहुन्छ, मैले भनिराख्न पर्दैन। ल, यसै गरेर चाहिँ के भयो, एकैचोटि 12 नम्बर प्रश्न आयो त कसरी? ल, 13 नम्बर प्रश्न, नेपालमा प्रजातन्त्र पछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? यहाँ क्वेसन स्किप भयो, तपाईँलाई एकैछिनमा म आफै जानकारी दिन्छु। ल, एकैछिन वेट गर्नुहोस्। नेपालमा प्रजातन्त्र स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो त? अप्सन नम्बर 1 रुस, अप्सन नम्बर 2 बेलायत, अप्सन नम्बर 3 फ्रान्स, अप्सन नम्बर 4 चीन। र स्किप भएका क्वेसन एकैछिनमा देखाइदिन्छु, नातिनुहोस्। ल भन्नुहोस्, नेपालसँग प्रजातन्त्र स्थापनापछि नेपालसँग चाहिँ दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक भनेको चाहिँ रुस, बेलायत, फ्रान्स र चीनमध्ये कुन हो त? ल हेर्नुहोस्, अब यसमा तपाईँले बुझ्न पर्ने कुरा भनेको U square IFC, यो भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने चाहिँ पहिला सुरुमा 10औं प्रश्नबाट नै जाउँ। ल हेर्नुहोस् त, 10औं नम्बर प्रश्न ड्याङ तपाईँहरू चाहिँ कपी यो चाहिँ हेरेर तपाईँहरूले कमेन्ट गर्नुहोस् ल। अलिकति दुईवटा क्वेसन स्किप भयो, सफ्टवेयरले स्किप गर्यो, यसमा मैले क्षमा चाहेँ। ल भन्नुहोस्, विश्व भाषाको सूचीमा नेपाली भाषा कतिौँ स्थानमा रहेको छ भन्छ? 33औँ, 35औँ, 34औँ र 36औँ, कतिौँ हो त? विश्व भाषाको सूचीमा नेपाली भाषा, ल एकैछिन है साथीहरू, विश्व भाषाको सूचीमा नेपाली भाषा कतिौँ स्थानमा छ भनेर भनेको छ। अब यसमा तपाईँले दुईटा कुरा जान्नु पर्यो, एउटा भनेको 36औँ, अर्को भनेको 8औँ। यो 36औँ भनेको चाहिँ विश्व भाषाको सूचीमा नेपाल, विश्व भाषाको सूचीमा नेपाल कतिौँ स्थानमा छ त भनेर सोध्यो भने 8औँ स्थानमा छ र के अरे 36औँ स्थानमा छ। र 8औँ स्थानमा भनेको चाहिँ भारतको संविधानमा है, भारतको संविधानमा नेपाली भाषा कुन अनुसूचीमा छ त? भारतको संविधानको 8औँ अनुसूचीमा चाहिँ नेपाली भाषा रहेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँलाई सोध्न सक्छ, भारतको संविधानको कुन अनुसूचीमा चाहिँ नेपाली भाषालाई समावेश गरिएको छ त? भारतीय संविधानको 8औँ अनुसूचीमा नेपाली भाषालाई समावेश छ र विश्व भाषाको सूचीमा नेपाली भाषा 36औँ स्थानमा पर्छ है। ल अर्को 11 नम्बर प्रश्न हेरौँ, चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन, यो प्रसिद्ध भनाइ कसको हो त? Option number A Michelangelo, option number B Leonardo da Vinci, option number C Machiavelli, option number D Dante. पुनर्जागरण कालका प्रमुख कलाकारमध्ये एक कलाकार हुन् माइकल एन्जेलो। र यही माइकल एन्जेलोले 20 वर्ष लगाएर तयार पारिएको बहुचर्चित चाहिँ चित्र भनेको the last judgement, यिनै चाहिँ माइकल एन्जेलोको हो। र माइकल एन्जेलोको एउटा प्रसिद्ध भनाइ छ चित्रसँग सम्बन्धित, उनले के भनेका थिए त? चित्र भनेको मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। यो भनाइ चाहिँ माइकल एन्जेलोको हो है। र अर्को प्रश्न हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको महासभा अध्यक्ष चाहिँ रहने व्यवस्था कहिलेदेखि सुरु भएको हो भनेर भनेको थियो? 1945, 1946, 1947, 1948। ल भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्था कहिलेदेखि सुरु भएको थियो? हेर्नुहोस् त, पहिलो अध्यक्ष को हुन् भनेर सोध्यो भने पाउल हेनरी स्याक हुन्, बेल्जियमका नागरिक पाउल हेनरी स्याक है। बेल्जियमका पाउल हेनरी स्याक, पाउल हेनरी स्याक भनेका चाहिँ, पाउल हेनरी स्याक भनेका को हुन् त? युएनओ महासभाको पहिलो अध्यक्ष हुन्। तपाईहरुलाई युएनओ महासभाको पहिलो अध्यक्ष को हुन्? पाउल हेनरी स्याक हुन्। र पाउल हेनरी स्याक कुन देशका हुन् भनेर सोध्यो भने बेल्जियमका नागरिक हुन् पाउल हेनरी स्याक। र पाउल हेनरी स्याक 1946 मा युएनओ महासभाको अध्यक्ष बनेका थिए र यसरी 1946 देखि युएनओ महासभाको अध्यक्षको व्यवस्था सुरुवात भएको थियो। यसको सही विकल्प 1946 हुन्छ ल है। र अर्को 13औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको थियो त? 13औं नम्बर प्रश्न, प्रजातन्त्रको स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक कुन हो भनेर बेलायत, फ्रान्स, रुस र चीन भन्यो। अब यसलाई तपाईँलाई you square IFC भनेर भन्ने, यो you square IFC भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गरेका पहिलो पाँचवटा मुलुकहरू है। दौत्य सम्बन्ध कायम गर्ने प्रथम पाँचवटा मुलुकहरू, प्रथम है पाँचवटा मुलुकहरू भनेको you square IFC हो नेपालसँग। र यु भनेको युके बेलायत, युबाट युएसए, यसै गरेर चाहिँ अमेरिका, आईबाट इन्डिया भारत र यापबाट भनेको फ्रान्स र यसै गरेर सीबाट चाइना। यो पाँचवटा भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो पाँचवटा मुलुक हुन् क्रमअनुसार। र युके, युएसए, इन्डिया र फ्रान्स यो भनेको 2007 साल पूर्व अथवा प्रजातन्त्र स्थापनाभन्दा पहिला। तपाईहरुलाई के भनेर सोध्छ? प्रजातन्त्र स्थापनाभन्दा पहिला है, प्रजातन्त्र स्थापनाभन्दा पहिला भनेर भन्यो भने चाहिँ के बुझ्ने? चारवटा मुलुकहरू भनेर बुझ्ने। त्यो भनेको चाहिँ बेलायत, अमेरिका, इन्डिया, फ्रान्स हुन्। र प्रजातन्त्र स्थापनाभन्दा पछाडि अथवा 2007 सालभन्दा पछाडि चाहिँ पहिलो भनेको चाइना हो। यसको सही विकल्प चीन हुन्छ। तपाईँलाई यहाँ के भनेको छ? प्रजातन्त्र स्थापना पछि भनेको छ नि त, त्यो कारणले गर्दा चाइना हुन्छ अथवा चीन हुन्छ है। र यसको सही विकल्प भनेको चीन हो। र 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4, चीन is the correct answer. ल अब यसै गरेर 14औं नम्बर प्रश्नतिर लागौँ। देखाएका मध्ये कुन योजना पञ्चवर्षीय योजना हो? अप्सन नम्बर 1 12औं, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 10औं, अप्सन नम्बर 4 11औं। र साथीहरू फेरि सटरडे, अब पर्सि है, पर्सि फेरि खरिदारको र सङ्गठित संस्थाको फुल सेटको इक्जाम हुँदैछ, त्यही पनि निःशुल्क इक्जाम दिन पाउनुहुन्छ। अरू साथीहरूलाई पनि जानकारी दिनुहोला। र यसै गरेर अस्ति धेरैजना साथीहरूले रिजल्ट आइसकेपछि सर इक्जाम कसरी दिने भनेर सोध्नु भएको थियो, कसरी दिने भन्ने कुरा म एकछिनमा जानकारी दिइहाल्छु है त। देखाएका मध्ये कुन योजना पञ्चवर्षीय योजना हो? 12औं, दोस्रो, 10औं र 11औं गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। 12औं, 10औं, के अरे दोस्रो, 10औं र 11औं मध्ये कुन चाहिँ पञ्चवर्षीय योजना हो त? नेपालको योजनाबद्ध विकास क्रमलाई हेर्ने हो भने नेपालले चाहिँ त्रिवर्षीय योजना र पञ्चवर्षीय योजना दुवै योजनाको अभ्यास भएको पाइन्छ। नेपालको योजनाबद्ध विकास क्रमलाई हेर्दाखेरि एकैछिन त ध्यान केन्द्रित गर्छु ल, मैले तपाईँलाई यसको फिडब्याक पनि दिन्छु र यसै गरेर इक्जामको बारेमा पनि भनिदिन्छु है। तपाईँहरूको प्रत्येक सटरडे चाहिँ के हुन्छ भने इक्जाम हुन्छ फुल सेट। अरू दिन चाहिँ तपाईँहरूको यसरी हामीले सेट प्र्याक्टिस गर्छौँ र सटरडे चाहिँ फुल सेट इक्जाम हुन्छ। र यही सटरडे पनि पर्सि तपाईँहरूको चाहिँ दुईवटा इक्जामहरू हुँदैछन्। एउटा भनेको खरिदार नासुको तपाईँहरूको चाहिँ खरिदार नासुको चाहिँ फर्स्ट पेपरको फुल सेट तपाईलाई 50वटा क्वेसन समावेश हुन्छन्। र यसै गरेर अर्को भनेको प्री टेस्ट, सङ्गठित संस्थाको प्री टेस्टको इक्जाम हुँदैछ र प्री टेस्टको इक्जाम चाहिँ तपाईहरुको 6 बजे हुन्छ, बिहान 6 बजे, र खरिदारको इक्जाम चाहिँ 7 बजे चाहिँ लिङ्क आउँछ र त्योभन्दा पछाडि तपाईहरुले दिनभरि समय छुट्याएर 45 मिनट समय छुट्याएर जति बेला दिँदा पनि हुन्छ र साथीहरूले इक्जाम दिने। र यो इक्जामको लिङ्क साथीहरूले चाहिँ कहाँ जाने त, यो आसमान उपाध्याय चाहिँ तपाईलाई फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने फेसबुक पेजमा जाने है, फेसबुक पेजमा जाने र आसमान उपाध्याय सर्च गर्नुहोस् र यही फेसबुक पेज मार्फत बिहान 6 बजे सङ्गठित संस्थाको प्री टेस्टको लिङ्क आउँछ र 7 बजे चाहिँ खरदारको लिङ्क आउँछ, नासोको लिङ्क आउँछ फर्स्ट पेपरको, र दुईटैमा 50-50वटा क्वेसन जुन लोकसेवा आयोगले सोध्छ त्यही ढाँचामा रहेर हुन्छ। र तपाईहरूलाई चाहिँ जुन तपाईहरूको कन्फिडेन्स बिल्डअप गर्नका लागि र लोकसेवाले जुन ढाँचामा सोध्छ त्यही ढाँचामा रहेर असोज 4 गते प्री टेस्टको जुन ढाँचामा इक्जाम हुँदैछ त्यही ढाँचामा तपाईहरूको क्वेसन पेपर तयार पारिएको छ। सबैले इक्जाम दिनुहोस्, यो इक्जाम निःशुल्क हो, यसमा कुनै पनि शुल्क लाग्दैन र रिजल्ट पनि तपाईँहरू सन्डे रिजल्ट पाउनुहुन्छ है। र त्यो कारणले गर्दा मैले यो कुरा साथीलाई सूचित गरेँ र सटरडे शनिबार तपाईँहरूको पर्सि इक्जाम हुन्छ र दिनभरि तपाईँहरूको दिउँसो बेलुकासम्म 45 मिनट समय छुट्याएर जति बेला पनि दिँदा हुन्छ। र अर्को कुरा साथीहरू, तपाईँहरू चाहिँ यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैले यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यो युट्युबमा गएर आसमान उपाध्याय सर्च गर्नुहोला। अबको केही दिनमा म तपाईँलाई यही युट्युब च्यानल मार्फत जुन सङ्गठित संस्थालाई टार्गेट गरेर र अन्य तपाईँलाई इक्जामलाई टार्गेट गरेर समसामयिक भिडियोहरू र पब्लिक म्यानेजमेन्ट र पब्लिक इन्टरप्राइजेसका अन्य केही आइडियागत भिडियोहरू यही तपाईँहरूलाई आसमान उपाध्याय युट्युब च्यानलमा हाल्दैछु र तपाईँहरूको चाहिँ सबैजना साथीहरू गएर सब्सक्राइब गर्नुहोस्, बेल आइकन क्लिक गर्नुहोस्, तपाईँलाई नोटिफिकेसन पाउन पनि सजिलो हुन्छ। र योभन्दा अगाडिका जति पनि 9:15 बजे फिडब्याक भएका छन् त्यो सबै फिडब्याक चाहिँ तपाईँले भिडियो हेर्न पाउनुहुन्छ, त्यो पनि यही आसमान उपाध्याय युट्युब च्यानलमा छ, तपाईँलाई गएर भिजिट गर्न सक्नुहुनेछ है। ल यो कुरा मैले साथीलाई सूचित गरेँ, सबैले युट्युबमा गएर आसमान उपाध्याय सर्च गरेर सब्सक्राइब गरौँ र यसै गरेर चाहिँ बेल आइकन क्लिक गरौँ र अरू साथीहरूलाई पनि हरेक दिन बेलुका 9:15 बजेदेखि यसरी निःशुल्क रूपमा यसरी सम्भावित महत्त्वपूर्ण प्रश्न सहितको चाहिँ फिडब्याक हुन्छ भन्ने कुरा जानकारी दिउँ है त। ल हेर्नुहोस् यहाँ के भनेको छ, देहायका मध्ये कुन योजना पञ्चवर्षीय योजना हो भनेको छ। योजनाबद्ध विकास क्रमलाई हेर्ने हो भने नेपालले त्रिवर्षीय योजना र पञ्चवर्षीय दुवै योजनाको अभ्यास गरेको पाइन्छ र जस अन्तर्गत चाहिँ अहिले 16औं योजना कार्यान्वयनको चरणमा छ भने हामीले 15वटा योजनाहरू कार्यान्वयन गरिसकेका छौँ। 2, 11, 12, 13, 14 है, दोस्रो, यसै गरेर 11औं, यसै गरेर 12औं, यसै गरेर 13औं र यसै गरेर 14औं। यी पाँचवटा भनेका चाहिँ के हुन् त? पाँचवटा भनेका त्रिवर्षीय योजना हुन्। अहिलेसम्म कतिवटा त्रिवर्षीय योजनाहरू कार्यान्वयन भएको छ त? त्रिवर्षीय योजना पाँचवटा भएको छ र 16औं योजनालाई समेत गरेर 11वटा योजना भनेका पञ्चवर्षीय योजनाहरू हुन् है। यसरी बुझ्ने र नेपालको योजनाबद्ध विकास क्रमको सन्दर्भमा हेर्ने हो भने नेपालमा चाहिँ त्रिवर्षीय र यसै गरेर पञ्चवर्षीय दुवै योजनाको अभ्यास भएको पाइन्छ र देखाएका मध्ये कुन योजना पञ्चवर्षीय योजना हो त? दशौं योजना चाहिँ पञ्चवर्षीय योजना हो। दोस्रो, 11औं, 12औं, 13औं र 14औं त्रिवर्षीय योजना हुन् र दशौं is the correct answer. दशौं भनेको पञ्चवर्षीय योजना हो र दशौं भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, फेसबुक नेपालमा चलेन भने युट्युबबाट लाइभ गर्नु होला है भन्नुभएको छ, त्यो छँदैछ नि, त्यही कारणले गर्दा त युट्युबमा जानुहोस् भनेको छु त। फेसबुक चलेन भने पनि युट्युब छँदैछ नि। ब्यान गर्छ भन्ने हल्ला छ तर नगर्ला। तत्कालीन विद्रोही दल माओवादीले जनविद्रोह अथवा जनयुद्ध थालनी गरेका 3 जिल्लाहरू कुन कुन हुन्? Option number 1 Rukum, Rolpa र Sindhuli, option number 2 Rukum, Rolpa र Salyan, option number 3 Rukum, Rolpa र गोर्खा, अप्सन नम्बर 4 रुकुम, रोल्पा र डबल भएछ। तत्कालीन विद्रोही दल माओवादीले जनयुद्ध अथवा जनविद्रोह थालनी गरेका 3 जिल्लाहरू चाहिँ कुन कुन हुन् त? रुकुम, रोल्पा, सिन्धुली, रुकुम, रोल्पा, सल्यान, रुकुम, रोल्पा, गोर्खा। त्यो चाहिँ अप्सन नम्बर 3 4 एउटै छ, त्यो जुन लगाए पनि कुरा एउटै हुन्छ है। या तपाईँहरूको चाहिँ यसरी आएको रहेछ। ल भन्नुहोस्, तत्कालीन विद्रोही दल माओवादीले जनयुद्ध थालनी गरेका 3वटा जिल्लाहरू चाहिँ कुन कुन हुन् त? र यसको सही विकल्प भनेको चाहिँ रुकुम, यसै गरी रोल्पा र सिन्धुली हुन्। र पहिलो पटक 2052 सालमा होइन, 2052 साल फागुन 1 गते नेपालले चाहिँ त्यति बेला नेपालको तत्कालीन विद्रोही दल नेकपा माओवादीले जनविद्रोह थालनी गरेको थियो र जनविद्रोह जनयुद्धको थालनी रुकुम, रोल्पा र सिन्धुलीबाट भएको थियो है। र यसको सही विकल्प option number 1 Rukum, Rolpa, Sindhuli is the correct answer. ल, र यसै गरी साथीहरू तपाईँहरू प्री टेस्ट, यसै गरेर जीके आइक्यू र यसै गरेर चाहिँ टिएससीको तयारी कक्षा लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा पनि नम्बर छ, तयारी कक्षाहरू भइरहेको छन् र साथीले सम्पर्क गरेर यहाँ त्यहाँ नम्बरहरूमा अथवा चाहिँ हाम्रो फेसबुक पेजलाई तपाईँले म्यासेज गरेर रेगुलर क्लास लिन सक्नुहुनेछ। र आजको लागि विनर हुन सफल हुनुभएको छ धना भट्टजी, 12वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ भन्दै भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।